खेचारे रोटीसँग चाउचाउ। को खान्छ? म खान्छु।
म खान्छु।
नगर्न झन् कति लाग्छ। दसैँमा दशा लाग्ला जस्तो है मान्छेलाई खुट्टा हेर्न लुक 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 हामी।
पल्ट खुट्टामाथि।
त्यो भएर मलाई रेलिङ बनाउनु मन लाग्छ क्या। ल हामीहरू चाहिँ हिँडेको किन्दिनँ अब, जोसुकैले जे भने नि हल्लाउँदै हिँडे ब्याग। ए ल हेर, हेलो मेरो साथीहरू यतै यहाँ ढाके गर्नु आएर। त्यस्तो गर्नु पर्दैन क्या त्यस।
मिठो।
मिठो गाइस, मिठो मिठो मिठो
वाउ।
भने। एकजना बिरामी, पाँचजना कुरुवा। सपिङ गरेर ये खबर हामीले दसैँ तिहार केही पनि छैन, किने खानु मात्रै। दसैँ आयो, दसैँ आयो, टाढा फेरि अर्को पार्सल। त गर्नु गर्यौ बलराम पानी पारेर एक्कासी त रङ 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 पानी पऱ्यो। हेलो गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ यो ब्लग सुरु गरिसकेको छु। साथीहरू अहिले चाहिँ 8:30 भइसकेको छ अनि मैले चाहिँ भर्खर ब्लग सुरु गर्दैछु। आजको दिन मेरो प्रोग्राम के छ भन्दाखेरि चाहिँ झ्याल ढोकाहरू सबै पुस्ने होइन, त्यही हो साथीहरू। मेरो कोठा चाहिँ हिजो मैले देखाइसकेको छु, डेकोरेसन चेन्ज भएको छैन। अनि त्यसपछि अस्ति सर्प पसेको भनेर मम्मीले त्यहाँ झाल झुलहरू सबै फाल्दै हुनुहुन्थ्यो तल, सबै झालहरू फाल्न लाउनु भयो। घेरिम्ला, तिते करेला, तरुल सबैको झाल फाल्न लाउनु भयो। सिमी हुँदै सिमी अलिअलि राख्न लाउनु भयो कि के हो कुनै। अनि मम्मीले यो कहिले हजुरहरूलाई देखाएको थिएँ नि घिरिम्ला बिउ राखेको भनेर, अनि बिउ राखेको यसको त्यो भित्रको त्यो ऊ फेरि हातखुट्टा घोट्नको लागि जाली हुन्छ भनेर राखेको थिएँ नि। अनि कुन चाहिँले त ठुलो देखेर टिप्न खोजेछ नि, हेर्नु न यहाँ बतारेको फुइँ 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 बतारेको छ यहाँ। अनि नसकेर माथि यता चुतालेर अनि धेरै छिप्पेको रहेछ भनेर फालिदिएको। हाम्रो बारीमा त खै के हो कुनी, उताबाट कहाँ कस कहाँ कसले हेरेर बसेको हुँदैछ हाम्रो तरकारी। हाम्रो बारीमा देखाएर त फल्दै फल्दैन, अलिअलि फलेको पनि चोरले आँखा गाडिदिन्छन्, हाँसो लाउँछ किन होला भनेर क्या। अनि यस्तो चाहिँ अब घिरिम्ला त मलाई त किनेर खान नि मन लाग्दैन, अनि घरमा फलेको चाहिँ अब जसो तसो जबरजस्ती कर कापले नि खान पऱ्यो होइन, पकाउनु पऱ्यो, त्यही भएर नत्र यो चोरी चोरी त नि के खान मन लाउँदो। अन्त पछि त छिप्पेको जस्तो लाग्यो, अन्त त्यही हाम्रै बारीमा फालिदिएको। भरे मम्मीले त कसले होला नि यसरी गरेको भन्दै देखाउनुहुन्छ, म त छक्क परेँ। अब त्यो सुकाउँछु के अरे, यहाँ सुकाउँछु के अरे, अब गना छ कुहिएछ होला, भित्रको जाली कस्तो हुन्छ हेरौँ। अब बिउ त अब कुहियो कुहियो, आफै पाकेर उस गरेको भए पो त्यसरी फ्ल्यात्त कुहिएको छ, जाली हुन्छ कि भनेर राखेको छु। अनि त्यसपछि आज चाहिँ हाम्रो मम्मी उता एकजना बहिनीको बिहामा जाँदै हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ भात नखाने, स्याहारले आज चाउचाउ खा मम्मी भनेछ, अनि मम्मीको लागि खाजा जस्तो रोटी बनाइदिन्छु, अनि हामीले चाउचाउ खाने छ। गाउँको पिठोको रोटी चुरुम चुरुमवाला काट्दैछ कोही कोही बनाउँदैछु। खेचारे रोटीसँग चाउचाउ। को खान्छ? म खान्छु। केटाहरूले खाइसक्यो, मम्मी चाहिँ बिहामा जानुहुने हो, बिहाको निम्त छ मम्मीलाई। अनि मम्मीको लागि रोटी र दाल खानुहुन्छ मम्मीले। अनि हामी चाहिँ यो स्कुल छुट्टी भएको मान्छेले यहाँ के गरौँ के गरौँ भएछ, कहिले भित्र गएछ, कहिले बाहिर गएछ, कहिले के गरेछ, कहिले के गरेछ, भगवान्, कहिले कपाल बाँध्दै हिँड्दै गर्छ, कहिले भित्र गरेछ, कहिले बाहिर गरेछ। स्कुल छुट्टी भएको बल्ल आज एक दिन भयो। मान्छेको हालत यो छ। अब दसैँपछि कति, दसैँपछि कि तिहारपछि हो छुट्टी? ए पछिसम्म छुट्टी,
दसैँपछि 21 गते स्कुल खुल्छ अनि 31 गते बन्द हुन्छ, अनि त्यसपछि तिहारपछि।
तिहारपछि होला। अया त्यति बेलासम्म के गर्ने हो थाहा छैन। म एकछिन सुत्न पऱ्यो, सुतेर उठेर अनि त्यसपछि त्यो सिसाहरू पुसपास गर्नु पर्ला, अनि त्यसपछि बजारतिर जाने पनि काम छ, हल्का फुल्का केटाकेटीको लागि सपिङ गरिदिनु पर्ला भनेको। घरभित्र गएको छ, घरि बाहिर गएको म हेर्छु, घरि बाहिर गएको नि हेर्छु, भित्र आएको नि हेर्छु, बाहिर गएको नि हेर्छु, भित्र आएको नि हेर्छु, घरि के गरेछ घरि के छ। म यहाँ निदाउनै सकेँ होइन। म अब गएँ झ्याल पुस्न सर पारेर। अँका आज वर्षको एकचोटि दिनदिनै गरे हुन्थ्यो कि भन्थ्यो, जाँगर धेरै भएपछि वर्षको एकचोटि। छ त परेर
मोजा कानुन न, मोजा कानु काय।
यहाँ छत भएर मात्रै हो यसरी पानी हालेको, नत्र त अर्को ठाउँमा त पानी हाल्न मिल्दैन। यस्तो गरेर यसले मस्काउने अनि सुक्खा टावलले, सुक्खा रुमालले पुस्ने।
हो गइल बा, सफा हो गइल बा। अब चाहिँ यसले मस्काउने, देखेन यहाँ यसले मस्काउने, यसमा फेरि सुक्खा रुमाल यस्तो निचेर ढोक्ने, अनि त्यसपछि चट्ट निचेर यसले पुस्ने। हजुर के भन्नुभयो? तपाईँ यस्तो गर्नु
मम्मी हामीले त्यो
मेरो कोठामा अलि अप्ठ्यारो छ क्या,
लुङ्गी गाडेर उलाउनु न पाइप सजिलो। यो फुर्से फुर्से त खिच र।
खुट्टादेखि माथिसम्म देखायो। ओ नगर्न झन् कति लाग्छ। दसैँमा दशा लाग्ला जस्तो छ मान्छेलाई, खुट्टा हेर्न लुक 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 हामी।
आया आया
के हो र?
मुरा पल्टो खुट्टामाथि।
त्यही भएर मलाई रेलिङ बनाउनु मन लाग्छ क्या, सर्लक्क सफा गर्न नि मिल्छ। अब त्यहाँ सफा गर्न मिल्दैन माथि, अब फेरि कसरी सफा गर्ने? हात फेरि चिप्लो भइसक्यो सरफ पानीले, खुट्टा फेरि पानी चुहेर। अब पछाडिमा आउँछ साथी झन् त्यो साथैमा झन् कातकुती लाग्ने हो नि हुन्छ। अब माथिपट्टि कसरी सफा गर्ने? भित्र त बरु सफा गर्नु मिल्छ। कहाँबाट आउँछ होला नि यस्तो फोहोर यो पङ्खामा? पङ्खामा त के भन्ने, कोठामा नै कहाँबाट आउँदो हो फोहोर, कसरी आउँदो हो? धुलो हुन्छ त्यता पनि। Oh my God.
रुमालै कालो भइसक्यो। ल हामीहरू चाहिँ हिँडेको घरको काम भ्याएर अनि यसलाई नुहाइ धुवाइ गरिदिएर अनि हिँडेको। लिनामा छोराछोरी यिनीहरूको सपिङ हो, मेरो त होइन। मेरो चाहिँ जति पनि छ कपडाहरू त नसक्नु म किन्दिनँ अब, जोसुकैले जे भने लेखेको के। यिनीहरूलाई दाउ भएर अटोमा जाऊँ न मम्मी, अटोमा जाऊँ भन्थ्यो, मैले हिँडाले लिएर आएको। के भयो अरे? नौटङ्की हल्लाउँदै हिँडे ब्याग। ए ल हेर, हेलो मेरो साथीहरू, यतै यहाँ ढाके गर्नु आएर। ए सपिङ भइसक्यो यिनीहरूको चाहिँ, अनि अझ देखाएको। त्यस्तो गर्नु पर्दैन क्या, त्यसै नाटकै पाएर त नि। दिदीले यस्तै गर्नु भनेको त दिदीको नक्कल गर्दै गर्दै गरेको त्यसले। तिमीहरूले क्या यता सुन न, तिमीहरूले क्या सपिङ त गर्यौ तर दसैँ तिहार छैन, तिमीहरूले कहाँ जाँदाखेरि लाउने? को जान्छ घुम्न, कहिले जान्छौ? घुम्न कहाँ जाने? घर बसेर लाउने अब दसैँमा कहीँ न गइन्न गरे
टिकटक गर्नु
टिकटक गराउन अरे। ओहो टिकटक गराउन कपडा किन्न परे।
आज बेलुकै लाएर घर पर्ला। मिठो।
हजुर मिठो गाइस, मिठो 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 भन्न
वाउ।
भने। ल खाऊ, जी भर्के खाऊ। बाफ्रे त्यो त ड्रन के खाएको रे? एकजना बिरामी पाँचजना कुरुवा निर्भर।
डन्डी पनि आउनु लाग्यो तिम्रा है,
के को यसको फेरि घाँटी दुख्यो रे।
भाइ।
जेम्सलाई सञ्चालनबाट आएको खास।
नाक बन्द हुन्छ नि यहाँ, बेलुका तारिन्छ क्या त्यो
बेलुका बेलुका तारिदिन्छ सासु नानी।
चिसो नखाऊ है।
हिजो निम्स दिएर सुतेको,
ल बस बस।
जेम्सलाई चोराएर आएको, यो पनि बिरामी भयो।
मैले यत्रो खाएको रहेछु त मैले ठुलो
हजुर
अहिले चाहिँ आइयो हामी सपिङ गरेर। चप्पल भन्थ्यो सानो, चप्पल सप्पल लिन त बिर्सेछ। दुई भाइलाई नै सानो घर बसेर लाउने चप्पल फाट्यो, लिने भनेको त बिर्सेछ। अनि म देखाउँछु के के लिएर आयो भनेर। यो चाहिँ स्यारोनको, यो चाहिँ सोएजनको। मैले चाहिँ किनेन। ए कपडा कति थुपार्नु कति थुपार्नु। अस्ति भर्खर पनि सोएजनलाई मैले तिन झोली किनिदिएको नि अस्ति सोएजनलाई। अहिले नयाँ आएछ यो डिजाइनमा, अहिले आएको भन्थ्यौँ कि खै हो कि थाहा छैन। यस्तो वाला क्या, यो
तर अहिले अहिले यसो धेरै चल्छ क्या
यस्तो लाइनवाला, लाइनमा यो वाला क्या फुलवाला ब्यागी रे।
ब्यागी।
मलाई नि यहाँ चाहिँ यहाँ लगायो भने ठिक हुन्छ।
हेर्दा योभन्दा पनि ठुलो थियो अर्को नाप हेर्दाखेरि। यो चाहिँ ब्यागीसँग लाउने चलेको T shirt, shoulder
off shoulder भन्थ्यो कि के भन्थ्यो अरे, यो हराउनु रे क्या, यो हराउनु रे।
अर्को अफ सोल्डर, त्यो लडा चाहिँ माथि झुन्डेको।
अनि फेरि यहाँ यस्तो यो हगाएर यो हगाउने रे। तर यो यस्तो क्रपमा भएको त्यो डिजाइन देखिन्थ्यो, यो त्यस्तै छ। कस्तो मुलायम छ नरम।
तर मेरो टी सर्ट खालि यस्तो यस्तै पर्छ नि थाहा।
मन पऱ्यो त्यस्तै किन्दै थियो त्यसलाई पिङ्क कलरमा।
पर यस्तै हुन्छ।
सोजनलाई चाहिँ जिन्स प्यान्ट छैन क्या, एउटा पनि, एउटा मात्रै थियो, त्यही पनि अलिक सानो भएको, त्यसलाई चाहिँ स्यारोनले गाली गरेर कहाँ क्यामेरा हेरेस्, अनि स्यारोनले गाली गरेर लगाइदिएको थिएन। अनि त्यसपछि यो किनिदिएको अहिले चाहिँ उसँग लाउनलाई क्या, के अरे के लाउनलाई,
ऊ कोट
ब्लेजरसँग लाउनलाई अब त्यो हल्ला खालको त नसुहाउँदो रहेछ, अनि त्यही भएर यस्तो खालको
हल्ला सहन्न रे, सहनु छ त।
सुहाउने भए त त्यहाँ छ त 3-4 त, अनि किन।
त्यो त त्यो जिन्स होइन नि, यो बाहिरै चुप्पो खालको जिन्स लगायो भने त सेम लेडिज जस्तो देखिन्छ। त्यही भएर भनेर हजुरलाई मैले
अनि सर्ट
राम्रो होइन यो, केटीले लाउने जस्तो पनि छ है,
उस खालको के यो स्ट्रेचेबल भन्छ के भन्छ यसलाई,
तन्किने खालको।
टिनिक्क टिनिक्क पर्ने खालको सर्ट,
कस्तो ऊ हक्क सिल्क सिल्क परेको हो हेर्दा नि,
धुँदाखेरि सलक्क जान्छ भन्थ्यो के अरे खै।
किन्ने सबले त्यस्तो भन्छ नि, पसलको मान्छेले नि एउटै होइन।
त्यही हो हाम्रो सपिङ चाहिँ यही हो साथीहरू। तर दसैँ तिहार केही पनि छैन, किने खानु मात्रै यहीँ लाउने, अनि त्यहाँदेखि घरमै दसैँ आयो दसैँ आयो गर्ने बस्ने। अनि टाढा फेरि अर्को पार्सल आयो। यो ब्याग चाहिँ पोखराको रहेछ। यो ब्यागको चाहिँ उ नगर्नु, ब्यागभित्रको सामानको कुरा गर्नु। हाम्रो श्याम भाइले पठाइदिनु भएको केटाकेटीलाई मिठाई। हाम्रो सुजन भाइ आउनुभएको छ उता छठमा हावा, ओहो पसिना पसिना भएर आउनुभएको छ बिचरा। अनि अस्ट्रेलियादेखि आउनुभएको छ हाम्रो सुजन भाइ, अनि हाम्रो भाइले पठाइदिनु भएको यो। अनि चिया उम्ल्यो, चिया पकाउँदै थिएँ, यहाँ हेर्दाखेरि उम्ल्यो, बाहिर गफ गर्दै हुनुहुन्छ। म नि अब बाहिर जान्छु। हाम्रो सुजन भाइ भेट्न आउनुभएको छ, कस्तो खुसी लाग्यो। यहाँ चिया बसालेको थिएँ, चिया पनि पाकेर उम्लेर गयो। अनि सुजन भाइलाई फेरि एकदमै गर्मी भएको, पसिना छाडेर खलखली हुनुभयो, त्यही भएर चिसो बाहिर हावामा हुनुहुन्छ, त्यही पनि पसिना पसिना हुनुभयो। मिठाई त
यो यहाँ दुईवटा यस्तो लानुभयो, यहाँ
वाउ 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 मिठाई।
यस्तो यस्तो पनि चलाउनु यता
गर्नु गर्यो बलराम पानी पारेर। छतमा कपडा सुकाएको थिएँ, के अरे सुक्न त सुकेको थियो तर फुल्ली सुकेको थिएन नि त, अनि त्यही भएर मैले चाहिँ उठाएको थिइनँ।
नहान्नु त
त्यहाँ नराख्नु चिसोमा, चिसो कपडा। अन्त भर्खर त एक्कासी त भराङ रङ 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 पानी पऱ्यो के अरे, अन्त डुगुरा डुगुर पानी कपडा उठाउन हेर्नु त
नगर्नु है मलाई।
गडाङ गुडुङ गरेको,
हजुर नसुने पनि यहाँ फेरि अग्नि कस्तो ठुलो ग्राङ गुडुङ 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 गरेको।
गरम गुडुङ त गर्थ्यो तर पानी परेको थिएन। भर्खर त बाफ्रे पानी त रुझायो मान्छेलाई नै। स्याहारन मम्मी त डुगुरा डुगुर।
म त यस्तो यस्तो पनि भयो, यस्तो यस्तो पनि भयो, अनि फेरि यस्तो पनि भयो, यता पनि गयो, अनि फेरि यता पनि गयो क्या।
ए कस्तो हो कस्तो
त्यो मेरो यहाँपट्टि घाउ छ नि खुट्टामा, त्यो पनि त्यो चिसो भएछ
हो र? ऊ ल्याएर बसेर त्यहाँ
पानी गरेको।
अनि पानी देखेर सोच्ने हो। ले ले ल साथीहरू, आजको ब्लग के कस्तो भएको नि अन्त्यसम्म बसेर साथ सपोर्ट दिनु होला, हेरिदिनु भयो होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेट हुने नै छ, त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। Bye bye.